धेरै जाम भयो भने एक राउन्ड घुम्नुहोस्।
काट्नु हो कि
एकजना बोल्नु नि सर, एकजना। मैले प्रश्न कुरो सुन्नु,
ल म भन्छु, मेरो घर बसन्तपुर है, आज र्याली रहेछ थाहा भएन होइन, उहाँ मलाई लिन आउनु भएको
एकजना भन्नु।
मैले मात्रै सोधेँ, गाडी यहाँ बाटा रोक्नु भए मात्रै मलाई कारण यो मात्रै भन्नुहोस्।
थियो। तपाईँ उता नरोके
तपाईँको घर कहाँ मैले
उता म न्यु रोडभित्र छिर्नु लागेँ, सरले के भने म सर लिन आएको, यता चाहिँ नरोक्नुहोस्, र्याली छ, उता गएर 2-3 मिनट रोक्नुहोस्, के गरी जाम भयो भने फेरि एक राउन्ड घुम्नुहोस् भन्यो। ठिक छ सर, म यता रोकेँ, 2 मिनट 3 मिनट भयो होला।
बाटा रोक्नु पाइएन नि सर,
किनभने
उताको ट्राफिक सरलाई
बाटा रोक्नु भएको गल्ती
सर उता पनि तपाईँकोहरू पनि बुझ्नुहोस् न, उता र्याली भइरहेछ भन्दा भन्दै पनि होइन सर के भयो भने म 2 मिनट
बाटा रोकेको चिज काट्नु खोजेको हो होइन।
त्यति कन्सिडर गरिदिनुहोस् भने हो नि।
धेरै बेर त म रोकेको छैन नि, घन्टौँमा रोकेको भए त अर्कै कुरा।
एकछिन पनि रोक्नु पाइँदैन। हेर्नु पहेँलो धर्का लेख्नु भएको छ, हेर्नु त, पहेँलो धर्का भने एकछिन पनि रोक्नु पाइँदैन यहाँ। यो गाडी पनि रोकिरहेको
तपाईँहरूको केही पनि नियम भएन भने कमसेकम र्याली भएपछि त्यो बाटोमै रोकिदिनु पर्छ।
होइन, रिक्वेस्ट गरेँ यस्तो अरू बेला
र्याली भएपछि र्यालीभित्रको पार्किङमा गएर रोक्ने हो है।
त्यहाँ पार्किङ छैन त
पार्किङको व्यवस्था अब हामीले भनेको बाटा हेर्नु, पार्किङ व्यवस्था भित्र पार्किङमा गएर गर्ने हो।
अनि त्यहाँको ट्राफिकले त के भन्नु, यहाँ आएर एकछिन रोकिदिनुहोस्, तपाईँको मान्छे यहीँ होइन,
बाटा रोक्नुहोस् भने बाटा रोक्नुहोस् कुनै पनि ट्राफिकले बाटा रोक्नु।
रिक्वेस्ट गरेँ मैले। आउने बित्तिकै सबभन्दा पहिला उहाँलाई चाबी मागेँ, तपाईँलाई सबभन्दा पहिला नमस्कार मागेँ हो कि
ल सर, ल सर,
अनि तपाईँ पनि औँला ठडाउने चाहिँ होइन,
ए सर, यो के हो मेला लाग्यो?
मलाई ठडाउने हो त, मलाई ठडाउने हो त, तपाईँ उहाँलाई ठडाउनु न त,
तपाईँ पनि सम्झिनुहोस्,
तपाईँ पनि जनतालाई सेवा गर्नु।
अनि औँला ठडाउनु हुँदैन नि होइन नि। यो कुरा चाहिँ राम्रोसँग उयो गर्नुहोस्।